गोपाल सरलाई यसको लागि धेरै राम्रो काम गरेर आउनु भएको छ।
लामा फलाएको यसो सबै फल्नु थाल्यो अब।
अब यहाँको साथीहरूले सबैजनाले लगाइदिनु।
लामा पढ्न थाल्यो।
मेरो पनि लगाइदिनु, म पनि लगाइदिनु पऱ्यो नि त। पक्रिनु त म पनि लगाइदिनु पऱ्यो नि।
हाम्रो इन्जिनियर welcome Gopal sir.
दार्चुला।
ल, अब दार्चुलामा पक्का एक बन्छ, दुई बन्छ, तिन बन्छ, सक्छ।
दार्चुला पुल निर्माणको लागि इन्जिनियर गोपाल राई।
ल, हाम्रो सेभेन जिआर छ, हाम्रो तामाङ साहब भन्छ है म।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने दार्चुलामा झोलुङ्गे पुल निर्माणको लागि सर्वे टोली फर्केर आएको छ। यो सर्वे टोली फर्केर आइसकेपछि त्यसलाई पत्रकार सम्मेलन हुँदैछ, यहाँलाई जानकारी गराउन चाहन्छु।
कोटा खोलाको सर्वेमा सबभन्दा ठुलो गाइडर है उहाँ चाहिँ मेरो। तर यसपल्ट लानु पाइएन, खै किन हो।
जान खोजेको थिएँ, अब फेरि गइन्छ।
अलिकति त्यहाँ के अरे लिगामेन्ट।
नमस्कार गरिहाल्नु।
उता दार्चुलामा बानी भएर।
धन्यवाद इन्जिनियर सरलाई। यो पुल चाहिँ चाँडै बनोस्, हामी पनि जान पाऊँ दार्चुला श्रमदान गर्छ।
हजुरहरूले धेरै दुःख गरेर आउनुभएको उहाँदेखि अब फेरि पनि जानुपर्छ हामी, होइन त?
ल, अब यति नै।
सम्पूर्णमा नमस्कार। हामी टिम दार्चुलाको तर्फबाट सिम्पल एक्जाम्पल अहिले देखिहाल्नुभयो होइन, हामी दुईजना प्लस हाम्रो अरू साथीहरू काठमाडौँबाट अनि उता महेन्द्रनगरबाट जुन हामी टिम गएको थियो। हाम्रो यात्रा सुरु गर्दाखेरि एउटा खदाबाट सुरु भएको थियो होइन, यहाँ त अब घाँटी नै पुगिसक्यो। अब भनेपछि सर्वे जाँदा नै हामी यति साह्रो सक्सेसफुल फिल गर्छौँ भने अब इमेजिन गर्नुहोस् हामीले पुल बनाइसकेपछि कस्तो हुन्छ होला त्यो माहौल होइन। त्यो एउटा गर्व दिएर चाहिँ अब तपाईँहरूलाई आज इन्फर्मेसन गर्न चाहन्छु। सबैभन्दा पहिला एकदम इन्फर्मेटिभ डिटेल, तपाईँ सानो डिटेलहरूमा आज एन्सरहरू चाहिँ हुँदैन होइन, त्यसको लागि हाम्रो रिपोर्टहरू तयारी गर्दैछौँ। र त्योभन्दा अगाडि म चाहिँ तपाईँहरूलाई यो कहानी कसरी सुरु भयो के भयो भन्ने कुरामा चाहिँ रियल कुरा नै देखाउन चाहन्छु है पहिला। अनि यो चाहिँ अहिले यो देखाएको कुरा चाहिँ हजुरहरूले भरे फेरि इन डिटेलमा हेर्न सक्नुहुन्छ ल। ल, दार्चुलाको कथा चाहिँ यसबाट सुरु हुन्छ। तपाईँको यो हुक, अब मैले त्यहाँ यो हुक देख्न साथ मलाई यति साह्रो आङजिरिङ भयो, यति साह्रो इमोसनल भयो कि म एकछिन त फ्रिजै भयो क्या। उहाँहरूले महाकालीमा तर्ने यति हो उहाँहरूको जीवन धान्ने यति कुराले। र यो तार चारवटा जस्तो तार तानेर यो तारमाथि चाहिँ यसरी कुदाएर गर्नुहुन्छ। अब इमेजिन गर्नुहोस्, यो तातिन्छ, यो तातिन्छ, यो पग्लिन्छ। अनि यो स्ट्र्याप पनि एउटा सिम्पल स्ट्र्याप हो होइन। यो उहाँहरूले यता यता लाउनुहुन्छ अनि यता यसरी लाउनुहुन्छ अनि यता बस्ने, एउटाले ढाड खोज्ने। अनि तपाईँको यो हेर्नुहोस्, यो तारमा चाहिँ यो तार चाहिँ यो सँगै छेउमा हुन्छ अनि यसो दुईतिर तान्ने पुली हुन्छ, डोरी हुन्छ, त्यो डोरी तान्ने। अहिले स्याम्पलको लागि यो डोरी लाग्छ, तर उनीहरू नहुँदा यो डोरी पनि चारवटा खाप गरेर चलाउनुहुन्छ। हो, यसरी चाहिँ त्यहाँको जनजीवन छ। यो चाहिँ त्यहाँ पाउने हुकहरूमा सबैभन्दा इम्प्रोभाइज हुक हो। यो त राम्रो राम्रो थियो होला होइन, तर यो चाहिँ हामीले जहाँ महाकालीको कथा छ त्यहाँको हुक चाहिँ लिएर आएको हो। अरू ठाउँको हुकहरू फरक फरक छ, तपाईँहरूले मिडियामा फरक देख्नुहुन्छ होइन। तर मैले यो देख्न साथ 34जना 36जनाको ज्यान कसरी गयो भन्ने कुरा चाहिँ मैले एन्सर सोध्नु पनि मन लागेन क्या उनीहरूलाई, किन यति धेरै अनसेफ उयोहरू छ होइन, यसमा अनसेफ छ। किनभने उहाँको ज्यान अहिलेसम्म बुझ्न गएको भन्दाखेरि चाहिँ उहाँहरूको बाध्यताले चाहिँ यो चलाउनु पर्यो, यो चलाउँदा चाहिँ सेफ्टी फेलहरू भएर चाहिँ भएको कि तपाईँको है। अब यो स्ट्र्यापहरूमा 1 mm टियर हुनुसाथ सेफ्टी फेल हुन्छ विदेशमा, स्ट्र्यापहरूको रुल त्यो हुन्छ।
यसमा त कति छ त त्यो सेप्टीहरू होइन। त्यो अनि उहाँहरूलाई अब हाम्रो फिगर एटहरू पाउँछ, क्याराबिनाहरू पाउँछ, पुलीहरू पाउँछ, त्यस्तो बारे उहाँहरू अनअवेर पनि छ, अनभिज्ञ पनि छ। साथीमा उहाँहरूलाई त्यो बारे केही थाहा पनि छैन क्या। त्यसले गर्दाखेरि हाम्रो अध्यक्षज्यूले जुन फोटो भिडियो सेयर गर्नुभयो होइन, हौ यही कहानी चाहिँ यहाँबाट सुरु भएको है। यो तपाईँहरूलाई फर्स्टमा देखाएँ मैले है। अब अर्को कुरा चाहिँ हामी अहिले गएर चाहिँ विशेष गरी टेक्निकल पाटो के छ, त्यहाँको पोलिटिकल सिचुएसन कहाँ के छ, त्यहाँको जनजीवनको लाइफस्टाइल के छ र उनीहरूको एक्सपेक्टेसन के छ र उनीहरूको लाइफस्टाइल चाहिँ कस्तो तरिकाले भएको छ भन्ने कुरा बुझ्न गएको हामी खासमा चाहिँ। र यसमा टेक्निकल एस्पेक्टहरू फर्स्टमा आउँछ, त्यहाँको फिजिबिलिटी, त्यहाँ बनाउन सकिन्छ कि सकिन्न भन्ने कुराहरू, कति ग्याप छ भन्ने कुराहरू। र सेकेन्डमा चाहिँ जति अब हामीले यहाँ यो अध्यक्षज्यूबाट जब हाम्रो यो कुराहरू सेयर भयो, दार्चुलामा पुल बनाउने कुरा, तुइन विस्थापित गरेर पुल बनाउने कुरा सुरु हुन साथ त्यहाँ हामीलाई इन्टरनेसनल कुराहरू एकदम धेरै आएको थियो। अब उता इन्डियाले दिँदैन, यो दिँदैन, त्यो हुँदैन भन्ने कुरा, त्यो कुराहरू पनि हामीले सक्दो बुझेर आएको छौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको साथीमा त्यहाँको भिलेजको एउटा लेआउटहरू, जस्तो तल्लो गाउँ छ, माथिल्लो गाउँ छ, अझ माथि पनि गाउँ छ होइन। अनि त्यहाँ उहाँले कहिले कहिले चलाउनु पर्ने बाध्यता हुन्छ, केमा चलाउनु पर्ने बाध्यता हुन्छ, त्यो कुरा पनि बुझेर आएको छौँ। र हामी यहाँबाट जाँदाखेरि त्यो तुइन चाहिँ उहाँहरूले महाकालीको कुरा गर्दैछु अहिले, त्यो तुइन चाहिँ उहाँहरूले अलमोस्ट इलिगली नै चलाउनु हुँदो रहेछ अनि यहाँबाट बुझेर जाँदाखेरि। अनि हामीले त्यो इलिगली चलाउनेमा हामीले बनाउनु अलिकति मिल्दैन होला भन्ने कुरा हामी यहाँबाट माइन्ड मेकअप थियो। तर उहाँ जाँदाखेरि चाहिँ त्यो इलिगली चलाउनु भने उहाँहरूको बाध्यता हो र अहिलेको समयमा त इलिगली चलाएको होइन, उहाँले बाजे बराजुको पुर्खाको पालोदेखि नै इलिगली चलाउँदै आएको रहेछ कि उहाँहरूले होइन। त्यस्तो कुराहरू छ। र अब यो उहाँहरूको गाउँले जीवन पनि सेग्रिगेटेड छ। तल्लो गाउँ अलिकति उहाँहरूको अलिकति अब भनौँ इन्कमहरू कम भएको अलिकति उ छ भने माथिल्लो गाउँको अलिकति इन्कम राम्रो भएकोहरू छ। त्यो खालको सेग्रिगेसन पनि छ। त्यो पनि अब ब्यालेन्स कसरी हुन्छ भन्ने कुरा यो पुल बनाउने कुरामा चाहिँ हामी एकदम ध्यान दिनुपर्ने हुन्छ त्यो कुरा पनि। र अर्को कुरा चाहिँ तपाईँको हाम्रो त्यहाँ बस्ने गाउँले जीवनमा त्यो पुल विस्थापित गरेर पुल बन्दाखेरि कस्तो खालको इम्प्याक्ट पर्छ त, उहाँलाई के छ त भन्ने कुरा पनि हामीले स्टडी गरेको छौँ। जस्तो हामीले दुमलिङमा, दार्चुलाको दुमलिङमा हामीले ब्यास गाउँपालिकामा हामीले जुन ठाउँहरू हेऱ्यौँ, हामीले दुईवटा ठाउँ हेऱ्यौँ। पहिला चाहिँ जुन यो हाम्रो अध्यक्षज्यूले सेयर गर्नुभएको फोटो भएको ठाउँ हेऱ्यौँ महाकालीमा। त्यो महाकालीमा उहाँले एक ठाउँबाट मात्र तर्नुहुन्न, उहाँहरू यो वेदरको पानीको बर्खाको सिजन अनुसार बर्खा ठुलो आयो भने चौडामा तर्ने, बर्खा सानो आयो भने कम चौडामा तर्ने, यसरी उहाँहरू तिन चार ठाउँ सरेर तर्नु हुँदो रहेछ क्या होइन। अनि अब पारी इन्डियाबाट तार निकालिदिने, त्यो निकालिदिने भन्ने कुरामा चाहिँ हामी अहिले एकदमै धेरै डिप्लोमेटिक कुरामा नजाउँ। त्यो भनेको सिम्पली कुनै पनि देशले आफ्नो बोर्डरमा रक्षा गर्दा अथवा रुटिन ड्युटी गर्दाखेरि उहाँहरूको एउटा सर्टेन एरिया चाहिँ क्लियरेन्स गर्नुपर्ने हुन्छ कि उहाँहरूको तर्फबाट त्यो गरेको, तर उताबाट चाहिँ निकालिदिएर फ्यालिदिन्छ, हामीले दुःख पायौँ भन्ने कुरा चाहिँ यतापट्टिको के अरे इन्टरप्रिट गरेको उहाँहरूले चाहिँ त्यो कुराहरू होइन। त्यसले गर्दाखेरि दुईतिरको कुरा चाहिँ हामीले एकदम बुझ्न जरुरी छ। यसमा अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ एकदम राम्रो तरिकाले चाहिँ बुझिदिनुहोस् र त्यही तरिकाले चाहिँ यसलाई इन्टरप्रिट गरिदिनुहोस्, किन भोलिको दिनमा यही कुराले नै तपाईँको चाहिँ एकदम ठुलो इस्यु हुन्छ कि। अर्को कुरा, अर्को ठाउँ हेरेको ठाउँमा हामी दोस्रो दिन गएर हेऱ्यौँ होइन, त्यो ठाउँ चाहिँ तपाईँको फेरि हाम्रो जति पनि दार्चुलावासी अथवा ब्यास गाउँपालिकावासीहरू हुनुहुन्छ उहाँहरूको मेन इन्कम सोर्स भनेको एउटा चाहिँ फर्स्टमा आउने हो भने चाहिँ यार्सा गुम्बा। त्यो खोजीमा जानको लागि उहाँहरूको आफ्नो सामुदायिक एरियामा जाँदो रहेछ। त्यो ठाउँमा जानलाई त्यो बाटो जाँदाखेरि चाहिँ उहाँहरू अब यो सिजनमा, यो वैशाखको नेक्स्ट विकबाट चाहिँ उहाँहरूको सिजन सुरु हुन्छ। दिनमा हजारौँ मान्छे चाहिँ त्यहाँबाट क्रस हुँदो रहेछ होइन। तर त्यहाँ बाढी आइदियो भने फेरि उहाँहरूको त्यो आफ्नो आम्दानी, वार्षिक आम्दानी अथवा त्यहाँबाट लिएर बाँच्नुपर्ने हुन्छ नि त वर्षभरि, त्यो कुरामा फेरि ठप्प डिस्टर्बेन्स भइदिन्छ। उहाँहरू अर्को बाटो जानुपर्ने, कताबाट जानुपर्ने, हौ त्यतिखेर पनि इन्सिडेन्ट हुने चान्सेसहरू धेरै हुन्छ। किनभने त्यो माथिल्लो गाउँको काठा डुम्लिङ भन्छ त्यो खोलाको नाम। त्यो खोलामा चाहिँ तपाईँको के छ, त्यो खोला चौडा भन्दा पनि गढ जस्तो के न्यारो छ कि तपाईँको, अनि बाढी झन् त्यसमा फोर्स हुन्छ। अनि त्यहाँ चाहिँ अरू बेला चाहिँ फेरि केटाकेटीहरू स्कुल आवत जावत गर्ने, तल्लो गाउँको अलिअलि जग्गा माथिल्लो गाउँमा, माथिल्लो गाउँको जग्गा अलिअलि तल्लो गाउँमा भएको कारणले उनीहरू चाहिँ ओहोरदोहोर गर्नको लागि उहाँहरूको खेतीपाती दैनिकीको लागि ओहोरदोहोर गर्नको लागि नि त्यो ठाउँ चलाउनु पर्ने हुँदो रहेछ। र अहिले हेर्दाखेरि चाहिँ तल महाकालीको चाहिँ उहाँहरूलाई चाहिँ डेली सप्लाईको लागि उहाँहरूले चामलहरूदेखि लिएर उहाँहरूलाई खानेकुराहरूदेखि लिएर दबाई पानी के के कुराहरू सबै सप्लाईहरू उहाँहरूलाई बाँच्ने आधार चाहिने आधारहरू चाहिँ त्यहाँबाट सप्लाई गर्नुहुन्थ्यो। त्यो सप्लाईको लागि तल्लो बाध्यता भएर चलाउनु पर्यो। अब तपाईँहरूको मनमा अहिले क्वेसन उठिसक्यो होला होइन, किन बाध्यता भएर त्यो चलाउनु पर्यो, यता पनि छ त बाटो भन्नुहुन्छ होला। यता फेरि हाम्रो जुन ब्यास गाउँपालिकामा हुँदै आउने बाटो, त्यो बाटो चाहिँ तपाईँको नेपाली सेनाले चाहिँ केही वर्ष अगाडिदेखि चाहिँ सरकारले दिएको बजेटबाट चाहिँ बनाउँदै लाँदै हुनुहुन्छ। त्यहाँ चाहिँ ब्लास्टिङ लाउँदै बाटो क्लियर गर्दै ल्याउँदै हुनुहुन्छ होइन। तर त्यो बाटो पनि बजेट सरकारबाट आएको बजेट चाहिँ लिमिटेड भएको कारणले गर्दाखेरि काम चाहिँ आधा कल्चो हुँदै फेरि बढ्दै, आधा कल्चो हुँदै बढ्दै, आधा कल्चो हुँदै बढ्दै गरेको कारणले गर्दाखेरि त्यहाँ पनि तपाईँहरूको त्यो बाटोलाई चाहिँ भनेको समयमा र भनेको प्लान अनुसार र भनेको तरिकाले बनाउनु पाउनु भएको छैन। त्यो पनि एउटा ठुलो समस्या भएर चाहिँ यदि त्यो बाटो टाइममै बन्यो र त्यहाँ उहाँको गाउँसम्म गाडी पुग्यो भने उहाँलाई चाहिँ सप्लाईहरू नुन तेलहरूदेखि सबै कुराहरू आफ्नै बाटोबाट आउँछ। अनि त्यहाँ धेरै गाउँको जनगुनासो के छ भने हामी आफ्नै देशको नुन तेल खानु पाउँदा हामीलाई धेरै एउटा गर्व फिल हुन्छ, तर त्यो हामीले अहिलेसम्म अनुभव गर्नु पाएको छैन भन्ने गुनासो पनि छ। त्यसले गर्दाखेरि उहाँहरूले महाकालीको चलाउँदै हुनुहुन्छ। अब तपाईँले यहाँ आफैले पनि क्यालकुलेट गर्नु सक्नुहुन्छ कि बाटो बन्यो भने बाटोबाट सप्लाई आउन थाल्यो भने बोर्डरबाट किन ल्याउने भन्ने कुरा पनि अब तपाईँहरूले अहिले हल्का क्यालकुलेसन गर्नुहुन्छ होला। तर फेरि त्यसमा कस्टिङको कुरा आउँछ। मान्छेहरू किन अहिले पुल चलाउँछ भन्दाखेरि चाहिँ त्यो तुइनबाट जाँदाखेरि चाहिँ उहाँहरूलाई कस्टिङ एकदम थोरै हुन्छ। उहाँहरू उता दार्चुलाको खलङ्गा होइन, खलङ्गा गाउँमा जाँदा जहाँ चाहिँ सामानहरू किन्ने के के जाँदा अथवा पारीबाट जाने बाटो उहाँहरूले झन्डै 70 to 80% save गर्नुहुन्छ क्या ट्राभलिङ एक्सपेन्सेसहरूमा, टाइममा होइन। अब यतापट्टिको बाटोमा चाहिँ तपाईँहरूको त्यति घुम्दै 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 जानुपर्ने हुन्छ, त्यसले गर्दा कस्टिङ धेरै हुन्छ। अब कस्टिङ धेरै भएको ट्रान्सपोर्टेसनमा उनीहरूले चलाउने सामानहरू पनि महँगो हुन जान्छ, त्यो कुरा पनि छ। त्यसले गर्दा यो कुरालाई ब्यालेन्स गर्नको लागि चाहिँ हामीले रिपोर्टमा एकदम ब्रिफली लेख्नुपर्ने हुन्छ। अनि माथिल्लो गाउँको माथिल्लो पुल जुन हेरेको ठाउँमा त्यहाँ पनि अब तपाईँको पुल बनाउन एकदमै जरुरी छ र यो दुई ठाउँको पुल बनाउनको लागि चाहिँ तपाईँको एकदम दुईतिरै जरुरी छ। तर अहिले हामी चाहिँ यो पुल यति गते बनाउँदैछौँ भन्ने चाहिँ तपाईँहरूलाई एन्सर दिनै सक्दैनौँ र त्यो क्वेसन चाहिँ अहिले सोध्दै नसोध्नु होला, किनभने हामीले ब्रिफ रिपोर्टिङ गर्नुपर्छ। रिपोर्टिङ गर्दाखेरि सोध्नुहुन्छ होला, हामी दुईजनाले सँगै बसेर चिया खाँदै बस्यो भने दुई दिनमा निकालिहाल्छ भन्नुहुन्छ होला। यो रिपोर्ट लेख्नको लागि सजिलो छैन। टेक्निकल रिपोर्ट, मेजरमेन्ट स्केल्सहरू उहाँले गर्नुहुन्छ, मैले अरू फिल्ड रिपोर्टहरूदेखि लिएर सबै सिचुएसन रिपोर्टहरू मैले क्रिएट गर्छु। तर यसमा तपाईँको हाम्रो उता ब्यास गाउँपालिकाको अफिसियल्सहरू हुनुहुन्छ, त्यहाँको अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले इन्फर्मेसन लिनुपर्छ। दुम्लिङकै ठाउँबाट पनि हाम्रो एक दुईजना कन्ट्याक्ट छ, उहाँबाट हामीले अपडेटहरू लिनुपर्ने हुन्छ। त्यसपछि आएर हाम्रो रघुवीर ठगुन्ना होइन, रघुवीर ठगुन्ना सर हुनुहुन्छ, उहाँहरू भने उहाँ चाहिँ नेपाल आर्मी रिटायर्ड हो, तर उहाँले चाहिँ धेरै वर्षदेखि यो तुइन विस्थापित गर्दै पुलको काम गर्नुभएको छ विभिन्न सङ्घ संस्था र सरकारको निकायबाट होइन। अनि उहाँहरू।